हजुरलाई आज म घरमै सजिलैसँगले तेलको प्रयोग नगरिकन नै पानी-पुरी, प्राउन, पापड र चिप्सहरू बनाएर देखाउँदैछु है। हामीलाई यो मजासँगले हेल्दीसँगले तयार गर्नको लागि तेलको आवश्यकता पर्दैन र यो एकदम सफ्ट पनि हुन्छ, एकदमै कडा खालको पनि बन्दैन। हेर्नुहोस् है त, म हजुरहरूलाई टुक्राएर पनि देखाउँछु। त्यसको लागि मैले यसरी पापड लिएकी छु। हजुरहरूले हजुरहरूको घरमा जस्तो पापड छ त्यस्तै लिन सक्नुहुन्छ है। र यो पापडहरूलाई हुन त तेलमा पोल्दाखेरि एकदमै टेस्टी मिठो हुने गर्दछ। यदि तपाईँहरू वेट लसमा हुनुहुन्छ भने चाहिँ तेल नहालिकन पनि एकदम मिठोसँगले बनाएर खान सक्नुहुन्छ है। हेर्नुहोस् है त। र यो पापडलाई मैले यसरी राखेँ। साथसाथै पानी-पुरी पनि तेलमा नै झ्वाइँ झ्वाइँ गरेर पोल्नु पर्दैन है। पानी-पुरी पनि सजिलै बनाउन सकिन्छ र यसको साथसाथै प्राउनहरू पनि मजाले, जुन हामी पार्टीहरूमा बच्चा बेलामा खान्थ्यौँ नि यस्तो प्राउन, यो प्राउनहरू पनि मजासँगले तेल बिना नै मजाले बनाएर खान सकिन्छ। एकदमै टेस्टी हुन्छ, यसको टेस्टमा कति पनि कमी हुँदैन। र मैले चाहिँ आज ओभनमा बनाएर देखाउँदैछु। हुन त कराईमा, नुन वा यो बालुवामा पनि बनाउन सकिन्छ, त्यो पनि कुनै दिन हजुरहरूलाई म बनाएर देखाउँदैछु है। यसरी ओभनमा राख्ने सुरुमा, र यो चाहिँ छ नि टाइम चाहिँ कति राख्ने भन्दा माइक्रोवेभमा 40 सेकेन्ड, 40 सेकेन्डमा यो मजासँगले तयार हुन्छ। र हजुरहरूले चाहिँ यो कराईमा बनाउने हो भने चाहिँ बालुवा वा यो जुन खाने नुन छ नि त्यसलाई आधा कराई जति तताएर पनि यसलाई मजाले फुराउनु भयो भने चाहिँ यसरी मजाले नै फुर्छ है। र करिब 40 सेकेन्डमा चाहिँ प्राउन तयार हुने गर्दछ। प्राउनको साइज चाहिँ अलिकति सानो चाहिँ हुन्छ है। र यो एकदम पोल्ने भएकोले हजुरहरूले डाइरेक्ट हातले चाहिँ ननिकाल्नु होला है। यसरी ग्लोभ्स लगाउनु होला या त कुनै भनौँ न टालोले निकाल्नु होला यसरी। र मजाले तयार भइसकेको छ, डढेको पनि छैन। हेर्नुहोस् त, साइज चाहिँ अलिकति सानो भयो है। र त्यसपछि पानी-पुरी पनि यसरी नै बनाउने हो, एकदमै सजिलो छ। अलिकति बिचबिचमा ग्याप चाहिँ राख्नु होला है, मजाले फुल्छ यो पनि। र पानी-पुरी चाहिँ अलिकति राम्रो क्वालिटीको युज गर्नु होला है। यो पनि 40 सेकेन्डमै मजाले तयार हुन्छ। र यो पानी-पुरी चाहिँ छ नि हामीले अलिकति लो क्वालिटीको युज गऱ्यौँ भने चाहिँ कुनै कुनै फुल्दैन है। तर अलिकति राम्रो क्वालिटीको पानी-पुरी हजुरहरूले यदि प्याकेटवाला युज गर्नुभयो भने चाहिँ मजाले फुल्छ यसरी। यो पनि 40 सेकेन्ड नै हो र एकदम हेल्दी अप्सन पनि हो। र हजुरहरू वेट लसमा हुनुहुन्छ तर प्राउन पापड एकदम मनपर्छ भनेदेखि यसरी पनि खान सक्नुहुन्छ है। मजाले तयार भयो। र पापड पनि यस्तै हो। पापड चाहिँ लगभग हामीलाई 1 मिनट 11 सेकेन्ड जति लाग्छ। पापडको चाहिँ अलिकति समय धेरै लाग्ने गर्दछ माइक्रोवेभ ओभनमा है। र हजुरहरूले पनि ट्राई गर्नुहोला है त घरमा एकचोटि। कुनै दिन म बालुवामा वा नुनमा पनि बनाएर देखाउँदैछु, एकदम सजिलो छ त्यो तरिका पनि है। र मजाले तयार हुँदैछ। हेर्नुहोस् त कति सजिलैसँगले घरमै हामीले हेल्दी तरिकामा खान सिक्छौँ है यसरी। र म चाहिँ अबदेखि चाहिँ हेल्दी रेसिपीहरू पनि आफ्नो रेसिपीहरूमा इन्क्लुड गर्दैछु। हजुरहरूले हेरेर साथ चाहिँ दिनुहोला है त। कस्तो बन्यो म हजुरहरूलाई देखाउँछु। एकदम क्रिस्पी बनेको छ। म हजुरहरूलाई आवाज पनि देखाउँछु है, खाएको आवाज पनि देखाउँछु। यो अर्को एउटा पनि मैले पापड पोल्दैछु, हेर्नुहोस् है त। पापडको लागि चाहिँ 1 मिनट 11 सेकेन्ड जति लाग्दो रहेछ र यो पापड र पानी-पुरी चाहिँ 40 सेकेन्डमै तयार हुन्छ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। र साथसाथै यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। लास्टमा कस्तो बन्यो र कतिको क्रिस्पी बन्यो र कतिको मिठो बन्यो भनेर म टेस्ट पनि गरेर देखाउँछु र कतिको क्रिस्पी बन्यो त्यो पनि हजुरहरूलाई म देखाउँदैछु है। सजिलो छ बनाउनलाई, त्यस्तो गाह्रो केही पनि छैन है। हेर्नुहोस् त, हजुरहरूले डाइरेक्ट हातले चाहिँ ननिकाल्नु होला। मलाई चाहिँ पोल्यो, म चाहिँ बिर्सिन्छु कहिलेकाहीँ ग्लोभ्स लगाउन है। यसरी मजाले तयार भयो। अब म हजुरहरूलाई यो पानीपुरीको बल्सहरू क्र्याक गरेर देखाउँछु। हुन त धेरैजनाले मलाई सोध्नुहुन्छ एकदम साह्रो बन्छ होला यसरी त तेल नहालिकन भनेर, तर साह्रो बन्दैन, एकदमै सफ्ट छ। हेर्नुहोस् त कति मजाले यो बलहरू तयार भएको छ र मजाले खाएँ मैले चाहिँ, मिठो पनि छ, साह्रो केही पनि छैन है। वाउ, पापड त झन् मेरो फेभरेट है, खानासँग खाँदा एकदमै मिठो हुने गर्दछ र प्राउन भनेपछि त मलाई एकदमै मनपर्ने चिज झन् है।
कुनै पनि चिप्सहरू यसरी बनाउन सक्नुहुन्छ है त हजुरहरूले माइक्रोवेभ ओभनमा एकचोटि ट्राई गर्नु होला। एकदमै सफ्ट छ, त्यस्तो केही पनि नमिठो भन्ने हुँदैन है। अलिकति साइज चाहिँ सानो भएको छ, त्यो चाहिँ म भनिदिन्छु हजुरहरूलाई है। म चाहिँ खाँदैछु, एकदमै इन्जोय गर्दैछु। हजुरहरूले पनि वेट लसमा हुनुहुन्छ भने खान सक्नुहुन्छ है। हेर्नुहोस् त, हेल्दी अप्सन पनि हो। Thank you so much for watching. Bye bye.